राइट, पहिला पहिला बारीतिर क्या बाँदर धपाउन चरा धपाउन बसिन्थ्यो यस्तो बनाएर। आज हामी नि एकदम दमौलीको फेमस भाइरल चटपट पसलमा हामी नि आइयो है।
पसलमा आइएको छ।
यति धेरै माया गरेर मेरो चौर पसलमा आउनुहुने हाम्रो भलिबल खेलाडी कल्याण प्रभु, जय होस् मेरो भगवान्।
उहाँसँग एकचोटि यस्तो देखिन्छ।
भलिबल खेलाडी हुनुहुन्छ, जय होस् मेरो भगवान्,
धेरै हेर्थेँ म हजुरको पसलको भिडियोहरू एकदमै हेर्थेँ, एकचोटि आउन मन लाग्थ्यो, जस आउन पाइयो।
जय होस्,
अब हजुरको हातको मिठो चटपट चाहिँ हामी चाखेर जानेवाला छौँ है त।
जय होस् प्रभु, जय होस् प्रभु, कल्याणम भयो प्रभु। यति
ल ठिक छ,
कम छ यहाँ, टाउको धेरै छ।
दामी छ दामी।
धेरै माया प्रभुको, जय होस् मेरो भगवान्।
Finally thank you so much Sadan दाई। सो हेलो नमस्ते, good morning everybody, good morning. ल हामी आरुघाटमा थर्ड भइयो अरे, टेमीमा हारियो, थर्ड भिडियो थर्ड जित्यो, एका बिहानै भइयो गेम। अब चाहिँ हामी खाना खाएर जाने तयारीमा छौँ। यो त हाम्रो टोलीहरू, अनि हामीलाई जित्ने टोली नै हुनुहुन्छ है, अनि हामीलाई धोबी हान्ने टोली नै हुनुहुन्छ है। ए सँगै रुममा बसेर सँगै झन् तास सास खेलेर झन् हामीलाई पपाकपुक पारिदियो यार। यस्तो भयो, टोलीहरू निस्किन रेडी छन् अब। ओइ को ओइ को कोच ल ठिक छ, ल दाइ, ल बेस्ट अफ लग है फाइनलको लागि। ल हारियो के अरे भाइ, अब के गरौँ त हामी अब आबु खैरेनी आएर छुट्टिन लाखाम, कोही पोखरा कोही दाइ, हामी पोखरा होइन।
हो
ल है, हामी त पोखरा है पोखरा।
के पैसा कसरी तिर्नु भयो त त्यहाँ माथि खाएको पैसा तिर्नु भयो, कसरी तिर्नु भयो?
खाएको पैसा त क्युआरबाट ठ्याट्टै प्राइसबाट तिर्न सकेन, आफैले तिर्नु पर्यो, त्यही हो।
प्राइजबाट पाएन होइन। ल कान्छा शुभयात्रा। ल हो दाइ, हो दानुजी, ल ल शुभयात्रा। ल अशोक भान्जा, ल ल कान्छा, ल ल अब छुट्टिम, ल थर्ड भइयो क्या रे, अब छुट्टिम, ल ल कान्छा, ल ओके।
शुभयात्रा।
ल
बेलुकी भएपछि यो सब ग्राउन्ड भएन भने
ग्राउन्डमा अब केटा एक महिना है, एक महिना अब गेम धेरै छ। ल बिस्तारै राम्रोसँग जाऊँ ल।
A few moments later.
Finally आज हामी नि एकदम दमौलीको फेमस भाइरल चटपट पसलमा हामी नि आइयो है।
पसलमा आइएको छ।
अब यसो चटपट खाएर यसो निस्किनेवाला छौँ। पोखरा जाने क्रममा हामी दमौलीको भाइरल चटपट पसलमा आइयो। अब के कस्तो हुन्छ हेर्दै जाउँ।
होइन,
नमस्कार, म ब्रदर्स सर्भर दमौली तनहुँ जिल्लाबाट। जय होस्। आज कहाँबाट प्रभु?
हामी गोर्खाबाट
गोर्खादेखि
गोर्खाबाट। यति धेरै
आउँदै हो, तर घर चाहिँ पाल्पा नवलपुर।
ए पाल्पा नलपुर गोर्खाबाट यसरी घुम्दै घुम्दै आउनुहुने एकजना चाहिँ
घुम्दै भन्दा नि खेलाडी हामी चाहिँ भलिबल खेल्ने।
ए हो भनेपछि हजुर घर पाल्पा, हजुर घर नवलपरासी।
हजुर,
हजुर यति धेरै माया गरेर नवलपरासी कुन ठाउँ?
नवलपरासी चाहिँ डेढ गाउँ।
डेढ गाउँ। हजुरको
मेरो पाल्पा निस्दी रामपुर, भनौँ न।
निस्ती कल्याणम बाबा, जय होस्। यति धेरै राम्रो है, यति धेरै माया गरेर मेरो चौर पसलमा आउनुहुने हाम्रो भलिबल खेलाडी कल्याण प्रभु, जय होस् मेरो भगवान्।
उहाँसँग एकचोटि यस्तो देखिन्छ।
भलिबल खेलाडी हुनुहुन्छ, जय होस् मेरो भगवान्,
धेरै हेर्थेँ म हजुरको पसलको भिडियोहरू एकदमै हेर्थेँ, एकचोटि आउन मन लाग्थ्यो, जस आउन पाइयो।
जय होस्, हजुर जय होस् प्रभु, जय होस् प्रभु, कल्याणम भयो प्रभु।
अब हजुरको हातको मिठो चटपट चाहिँ हामी चाखेर जानेवाला छौँ है त।
यति धेरै माया प्रभुको, जय होस् मेरो भगवान्, जय होस् प्रभु।
ल ल बनाइदिनु ल।
हस्।
के के हाल्नुहुन्छ हजुरले? निकै मिठो बनाउनुहुन्छ चटपट।
ए अँ हेर्नुहोस् है त, हेर्नु हुँदैछ कि
म फेरि यसो हेर्ने हो कि कसरी बनाउनु रहेछ उहाँले।
no problem, no problem.
मैले सानो भ्लगहरू पनि बनाउँछु,
भिड पनि
कुन चाहिँ हो भ्लग?
सुनारी भ्लग हो।
सुनारी भ्लग। सबैजना सपोर्ट गर्नुहोस् प्रभु, जय होस्। यदि आमा बाउलाई माया गर्नुहुन्छ भने उहाँलाई भ्लगमा, उहाँको भ्लगमा सपोर्ट गर्नुहोस् है त।
ढुक्क हो ल।
उहाँको पसलमा भिड पनि यस्तै छ फेरि, यस्तै।
यहाँ देखा के, यहाँ कसरी बनाउँछ यहाँ देखा।
जय होस् प्रभु।
हजुरको प्याकिङ गर्ने सिस्टम चाहिँ बवाल लाग्छ।
अँ भ्याकुम भ्याकुम प्रभु। हजुर भोलि खाने रे त 500 काठमाडौँ लग्यो भोलि रे भनेपछि त कम गर्नु पऱ्यो नि त, भुजा त म्याचल कम गर्नुपर्छ यार, म्याक्सिमम् कम गर्नुपर्छ।
थर्ड डिग्री कट है मजाले है।
तपाईँले त बाहिर देशहरूमा पनि पठाउनुहुन्छ कि होइन?
हजुर बेला बेला मेरो एकचोटि कतार गयो अनि एकचोटि दुबई लिएर गइदिनु भएको, लैदिनु भएको, हामीले पठाएको भन्दा पनि लैदिनु भएको, उहाँहरूको बिचरा अर्को लैदिनु, मैले पठाएँ भन्नु त मिल्दैन नि त, जे
ए ए
हजुर
लैदिनु भएको भनौँ न।
ल ठिक छ।
भान्जा के हो बदमले त कोट लगाएको त यार, कोट ला बदम हालेछ के हो?
हजुरको के दाइ भलिबल खेल्छ है?
बदमले कोट लगायो यार, कालो कोट, रातो बदमले कालो कोट लगायो राइट।
हजुरको नाम के अरे? हेर्छु हेर्छु म, हरेक हेरिरहेको हुन्छु म दाइको।
नाको यसै अब मसा हान्नु, मसा माली ल। ए अँ
मगर भाषा उहाँहरूले जम्मै
ए जम्मैवाला चाहिँ
उहाँहरूले
ए ल
बाहुनको छोरो मतोलीको सङ्गत हो प्रभु हो। म आले गाउँ जाने भयो नि त, छिर्काउनु घर होइन, यहीँको लोकल हो क्या।
मगरभन्दा माथि हिमाल नि यो
ल जय अमिलो खपत गरेर चाट मसला है, अमिलो ओरिजिनल अमिलो त महँगो हुन्छ, कम हाल्नु पर्छ नि त। हजुर बाबु सिरी आन्टीका सिरी माली ल। अँ
चकुरा
च्याप्प घोट्नु त दामी पारामा
ल होइन, पहिला आलु हालौँ त्यहाँदेखि घोट्दा त आमामा नुहारको बल निस्किन्छ, नुहारको बल निस्किन्छ प्रभु।
यति गर्दा बल्ल सबै देखिन्छ क्या। उहाँको कला चाहिँ हामीले यसो हाम्रो सब्सक्राइबरहरूलाई पनि देखाइदिउँ।
सर्वकल्याण भयो प्रभु। आउनु न, 500 होइन तपाईँको? 500 होइन? म तपाईँलाई खोजेको थिएँ यार मैले अघि यार। भने 300 रुपियाँको चाहिँ भोलि, 300 रुपियाँको चाहिँ भोलि होइन? ए भिटामिन हाल्नु बिर्सिन्छ को छ भिटामिन टाइम त,
भोलि भयो अब त्यहाँ अब
भिटामिन
भिटामिन माले ल। भिटामिन त हाल्नु पऱ्यो यार, यति भिटामिन भएन त फेरि।
ए के हो यो फेरि?
भिटामिन
भिटामिन
आमा
यसले अलि धेरै खायो भने चाहिँ दुई टाइम मजाले दुःख दिन्छ।
ए छटपट चटपट खाएपछि छटपट हुन्छ।
भिटामिन कोड भएको छ कि
आमामामामा
जति पनि हामीले बाहिर पकाउनु पर्ने हुन्छ नि, अलिकति खुर्सानी पिरो भएन भने त त्यसको टेस्ट त बिगारिदिन्छ क्या।
हो त्यही त पिरो अमिलो त हुनैपर्छ।
अँ
च्याप्प उहाँको घोटाइ मिठो छ है, दामी
11 वर्ष भयो चटपट पकाउनु थालेको होइन, 11 वर्ष भयो।
हो र। पछिल्लो समय टिकटकमा
मलाई यो भाँडो र यो ठाडोले कहिले छोडेन, त्यही भएर बेला बेला तेल हाल्न पाइएर आनन्द भयो है। जिन्दगी नै यही हो नि प्रभु मेरो त।
ए यहीँ ठिक छ, एकदम ठिक छ त हजुरको त।
मेरो संसार कति छ थाहा छ? त्यति नयाँ हाँडी हिँड्न पाउँछु नयाँ।
हो
मलाई दमौली बजार कस्तो छ थाहा छैन क्या।
त्यही त नि। घर चाहिँ हजुरको कहाँ छिर्कने भनेको कहाँ पर्छ?
छिर्कने
यता
तपाईँहरू यता गोर्खाबाट आउनुभयो नि, डुम्रे भन्नाले यतापट्टि।
हजुर ए
दिनमा चाउचाउको कार्टुन कति कार्टुन सिद्धिन्छ दाइ?
यता नभनौँ न,
टन्नै जान्छ नि होइन,
होइन भनौँ न।
भन्नु कम्पनीले झ्याउ गर्छ फेरि।
भन्न साध्यै छैन।
कसम कम्पनीहरूको लुछाचुँड हुन्छ क्या, शान्तले काम गर्नु पाइँदैन।
त्यही त।
अब होइन उहाँले यति दिनुभयो भने म यति गर्छु भनेर लुछाचुँड गरेर भन्दा चुप लाएर बस्ने हो। म भेज मान्छे, भेज चटपट, चाउचाउ पनि भेज, एलर्जी सबै चिज भेज के, हामी ननभेज केही पनि छुँदैन क्या। स्वयं म मासु खाँदिनँ नि त, त्यही भएर सबै जात सबै धर्म एलाउड फर मी।
हजुर
मेरो चाहिँ यो लेखमा परिधि हुन्छ।
ए
जिन्दगी एक अनेकौँ यादहरू मात्रै हो। मलाई न त धर्मको घमण्ड गर्नु छ न जातको अहमता गर्नु छ। सबैभन्दा ठुलो धर्म भनेको मानवता हो। कर्म प्लस मर्म इक्वल टु धर्म। जय होस् प्रभु।
ल ल
यो सार तत्त्व हो प्रभु।
भाइरल आएको चटका आज भाइरल चटपट पसलमा है दमौलीको। ल टेस्ट गर कस्तो रहेछ।
ठिक छ
ठिक छ, ओके। लास्टै यार चर्को छ कि हो यो है। ठिक छ ठिक छ,
भुजा कम छ यहाँ, चाउचाउ धेरै छ।
दामी छ दामी। खुर्सानी अलि कडा रहेछ।
यो आलुलाई मिल्छ यो।
अब हामी प्याकिङ हेर्छौँ है कसरी गर्नुहुन्छ उहाँहरूले।
ट्रिपल कट हान्नु पर्छ त, डबल कट हो।
आमामामा गुड। ओहो ल प्याकिङ सिस्टम चाहिँ आमामामा ल दामी बाबालाई। यस मान्छे आउलै बाहिरको सबै फेरि अहिले।
The next day.
Morning, good morning, ल गुड मर्निङ है एभ्रीबडी। हामी चाहिँ हिजो आएर पोखरा बसियो यी हाम्रो भाउजूकोमा।
खुर्सानी डल्ले होइन, डल्ले खुर्सानी हो त्यो ल्याउनु।
अनि त्यसपछि अब आज बिहान यसो खाना खाएर छुट्टिम दाजुभाइ भनेर टक्क चुहाचेको मासु र भात।
फेरि चलाक
धेरै पछि फेरि धेरै पछि भन्दा नि अब अलि उता जा त सँगै खाना खान लाहम दाजुभाइ, चुहाचेको मासु र भात ल्याम्मा ल्याम्मा यति खाएपछि हामी त गेम खेल्न जाने होइन।
चुवाचे खाइयो, चुवाचे धेरै पछि खाइयो।
भाइ चाहिँ गेम खेल्न जान्छ, म चाहिँ मेरो काम छ सानो, अनि त्यसपछि घरतिर चल्दिस हुन्छ। ल आमामामा खुर्सानी त के हो र, डरले खै त्यो हाल्नु पऱ्यो, एउटा हाले हुन्छ। ल बस, ल भयो भयो, मिठो मिठो छ जस्तो छ है। भाउजूको फेरि मिठो छ क्या हात होइन, खाना पकाउने हात मिठो छ है। अहो दामी छ ल, वाउ ओहो
सिमुर सिमुर हालेर
ट्याक्क। यहाँ पानी ल्याइदिनु भाइलाई।
यो यस्तो भिडियो बनाएको चाहिँ देख्छु नै मैले, केमा खै मलाई बनाइदिनु त हेर्नु न।
ल ल ल सुरु है सुरु।
अनि मान्छेहरूले यति बनाउँछन्, मैले किन देख्दिनँ भन्छु। टिकटकको प्रोफाइलसँग हेर्छु, फेसबुक हेर्छु, केही देख्दिनँ।
हो र यो त युट्युबमा हाल्ने हो नि।
अस्ति ओहो नि पऱ्यो भनेको अन्टी भाइरल हुनुभयो भन्दै थियो एउटा कान्छाले।
मिठो है। आजभोलि सुनारी ब्लगको च्यानल बिग्रेर यसमा आउँछ कि आजभोलि पोल्सन सुनारी। ए हामी अस्ति जाँदाको यस्तो यस्तोहरू हामी यसमा क्या हाल्ने, हजुरले देख्नुहुन्छ अब। आमामामा दामी भात डह्रो जान्छ आज,
उहाँको मान्छे यो घरपाटनको
म ठिक्क खान्छु होइन। हामी अस्ति गोर्खा जाँदाको
ए
तपाईँको यहाँको नि भिडियो हालेँ होला क्या मैले अलि पहिला हालेँ।
पिठो भयो।
मिठो छ।
अङ्कललाई नै खुवाइहाल्नु पऱ्यो तातो।
कहाँ जानुभयो?
मैले खानु यो अङ्कलले बरु खानुहुन्छ।
ल सर्ल्याप सुर्लुप भइसक्यो। ल ढुक्क दाजुभाइ अब निस्किने तयारीमा। ए शुभयात्रा भाइलाई है। त अब स्याङ्जा ल ओके।
हजुर ल
ल दाजुभाइ छुट्टिनु पर्ने भइसक्यो, पैसा लिएर मक्खै हुनुहुन्छ आन्टी। ल म चाहिँ अब घरतिर, भाइ चाहिँ स्याङ्जा गेम खेल्न जाँदैछ है।
आउनु फेरि अब कहिले भेटाउने?
अब हामी 10 गतिर है। ल शुभयात्रा है।
A few moments later.
ल एभ्रीबडी, यति बेला चाहिँ म मानपुर आइसकेँ है। बाटो हेर्न सक्नुहुन्छ यस्तो बवाल बवाल। म एक्लै हिँडिरहेको छु है। यस्तो पारामा धुलै धुलो भइयो, धुलैको धुला खत्तम। अब चाहिँ लगभग म 1 घन्टामा पुग्छु होला सायद, यहाँबाट रन्किँदै जाने भए मेबी। बाटो चाहिँ एकदम बवाल छ होइन, बवाल बाटो त बिस्तारै हिँड्छ, आरामले जाउँ। चिसो चिसो छ मौसम, घाम पनि कस्तो मधुरो लाग्यो क्या फेरि, चरेक्क चक्को घाम लागे पो न्यानो हुन्थ्यो होइन। के आराम त ल ठिकै छ। ल यदि भाइ चाहिँ उता गए, मेरो स्याङ्जा गए, म चाहिँ घरतिर आएँ। बिस्तारै अगाडि बढिरहेको छु। एक ठाउँमा रोकेर गफसप हानौँला है। यो ठाउँ चाहिँ जोस्, यो बाटो चाहिँ जोस् मेरो एकदम फेभरेट के, त्यही भएर म तल एकछिन बसेर घामसाम तापेर मैले पानी र फ्रुटी ल्याएको, त्यो खाएर जानेवाला छु। म चाहिँ यहाँ टक्क आएर अब यसो खाजा यहाँ पानी छ, फ्रुटी छ, अनि बिस्कुट छ है। म चाहिँ एकछिन बसेर एकछिन यता बस्छु, यसो बस्दै खाँदै बस्छु। यहाँ टक्क एउटा सानो कटेज जस्तो रहेछ, यहाँ बसेर खान्छु म है। बैठो भाइ, बैठो भाइ, दामी पारामा है। यो फ्रुटी अनि बिस्कुट अनि म छु।
यसो बसेर खाएर जान्छु अब एकछिनमा निस्किन्छु। ल पानीबाट सुरु है। राइट, पहिला पहिला बारीतिर क्या बाँदर धपाउन चरा धपाउन बसिन्थ्यो यस्तो बनाएर फ्रुटी बिस्कुट पानी है। ल बेलुकीको 3 बजी 3:30 भइसकेको छ। अब म चाहिँ निस्केँ है। एउटा फ्रुटी बाँकी, आधा पानी बाँकी, अब चल्दैछ है त। हैट मस्तै बस्छु एकछिन आनन्दले। बाइक यहाँ छ, बाइक यहाँनिर छ। अब ट्याक्क चल्दिउँ। थकान हैट थकान राम्रो छ यार। ए भगवान्, जाडो सेफ्टीमा हिँड्नुपर्ने, सेफ्टीमा होइन मिलाएर। लास्ट चिसो भयो यार, निक्याप लाएर हिँड्छु म अब। निक्याप ट्याक्क लाउने घुँडामा अब। निक्याप लाएर हिँड्छु घुँडामा यार। ल कतिको हान्दो रहेछ अब। ल चिसोले निक्याप सेट भइसकेको छ भित्र होइन। अब झोला प्याक हान्ने चल्दिउँ है त।
A few moments later.
ल फाइनली गाइज म चाहिँ यति बेला घर आइसकेँ है। साँझको 4-5 बजिसकेको छ। म चाहिँ घर आइसकेँ। अनि आउने बेला मैले पोखरामा हाम्रो साजन गुरुङ दाई भलिबल खेलाडीहरूले एकदमै माया गर्नुहुने, हाम्रो सिक्लेस घर भई हाल पोखरामा बसोबास गर्दै आउनु भएको छ उहाँ। उहाँले चाहिँ मेरो लागि पोहोर सालदेखि नै तिम्रो लागि गिफ्ट छ भाइ भन्नुभएको थियो। समय नजुरेर दाईसँग टाइम स्पेन्ड गर्न नपाएर सामान रिसिभ गर्न पाइरहेको थिएन। आज चाहिँ जस दाईसँग भेट्ने मौका पाएँ अनि दाईको गिफ्ट चाहिँ फाइनली मैले पाइसकेँ है। गिफ्ट चाहिँ यहाँ छ। फाइनली जुत्ता आइसकेको छ है। एकदम बवाल छ जुत्ता होइन, मेरो खुट्टामा नि साइज एकदम फिट छ।
ओके।
जुत्ता नि राम्रो छ होइन। यो जुत्ता लाएर म केही दिनपछि म यो जुत्ता लाएर पोखरा आउनेवाला छु दाई है। Thank you so much Sajan दाई। दाईको गिफ्ट पनि राख्दा राख्दा बिचरा एक वर्षै भइसक्यो त्यो गिफ्ट राख्दा राख्दा। आज चाहिँ फाइनली मैले रिसिभ गर्नु पाएँ। अब चाहिँ हामी यो भिडियोलाई यहीँ अन्त्य गर्छौँ अनि त्यसपछि अब भोलिबाट अर्को भ्लगमा भेटौँला। ल see you, tata, bye bye.